गाडी हो
हेलो, के गरेको यो? के किन गाडेको?
गाडेको, झन्डा गाडेको।
किन गाडेको यो?
किनभने हाम्रो किराँत याक्थुङ चुम्लुङको माङमी निर्माण यहाँ हुँदैछ, त्यही भएर गाडेको।
किन यस्तो तपाईँले बाटो बाटो झन्डा गाड्न पाउनुहुन्छ?
किन पाइँदैन? यो हामीले चाहिँ विगत 28 वर्षदेखि यो भोग चलन गर्दै आएको, हामीलाई यो चाहिँ के अरे निर्माण घर, यो देउताको घर बना भनेर दिएको जग्गा आज यो चाहिँ स्थानीय सरकारले चाहिँ हस्तक्षेप गर्दैछ भनेर सुन्यौँ, त्यही भएर चाहिँ अब हस्तक्षेप गर्न पाउँदैन भनेर यो गाडेको। ल
यता म सोध्छु है, यता पनि गाडेको छ, किन गाडेको हामी बुझ्न चाहन्छौँ। यो चाहिँ झन्डा तपाईँले बाटो बाटोमा किन गाडेको ल भन्नुहोस् त? तपाईँले कसले गाड्नु हुन तपाईँलाई?
यो बाटो होइन, यो बाटो होइन, यो भनेको हामीलाई चाहिँ 21 वर्ष अगाडिदेखि चाहिँ तपाईँको चाहिँ 21 सालदेखि भोगचलनी गर्दै आउनुहुने जग्गादाताले चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङलाई, हाम्रो संस्थालाई यो नापेको नक्साभन्दा नमरी जग्गाभन्दा बाइकट आएको जग्गा चाहिँ हामीलाई चाहिँ हस्तान्तरण गर्नुभएको। आज हामीले यसलाई यो हाम्रो पूजा गर्ने माङहिम बनाउनलाई चाहिँ हामीले निर्णय गरिरहेको जग्गा आज 81 स्थानीय सरकारबाट चाहिँ यसलाई कब्जा
तपाईँको धर्म, तपाईँको कर्म तपाईँलाई कसले नमान भनेको? यो त यो धर्मनिरपेक्ष राष्ट्रमा तपाईँलाई कसले रोक्यो?
नमान भनेको होइन, तर यो तर रोकेको होइन, रोकेको भन्दा पनि यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब माङहिम निर्माण गर्ने अवस्थामा चाहिँ स्थानीय सरकारले चाहिँ कब्जा गरेर आफ्नै तरिकाको चाहिँ एउटा निर्माण कार्य गर्ने हुँदा आजदेखि हामीले
कुन आधारमा तपाईँ भन्नुहुन्छ यो स्थानीय सरकारले कब्जा गर्यो? सरकारले के गर्यो? तपाईँको धर्म
सरकारले जब कि आफ्नो नमरी जग्गाबाट चाहिँ बाहिरको जग्गा सरकारीकरणै हुन्छ, यो हामीले बुझेका छौँ। तर यो हाम्रो संस्था भनेको पनि सरकारीकरणै हो, तर हामीले संरक्षण गर्दै गर्दाखेरि आज अरू संस्थाबाट चाहिँ यसलाई चाहिँ करणी हुन्छ भने त्यसको लागि चाहिँ आज हामीले यो झन्डा गाडेर यहाँ हामीले आजदेखि चाहिँ पूजापाठ गरेर चाहिँ हामीले हाम्रो माङहिमको लागि चाहिँ स्थापनाको लागि हामीले यहाँ आज खम्बा गाड्यौँ। आजदेखि यो खम्बा कसैले उखाल्ने दुसाहस र प्रयास मात्र गर्यो भने सम्झिनुहोस्, लिम्बू समुदाय सिङ्गो यहाँनिर आएर चाहिँ जातीय द्वन्द्वकोदेखि लिएर चाहिँ तपाईँको यो आफ्नो धर्मप्रतिको चाहिँ हस्तक्षेप भनेको हामीले ठान्न सक्छौँ र लाग्छ जहाँसम्म
के गर्न सक्नुहुन्छ तपाईँले?
हामी जे पनि गर्न सक्छौँ, राज्यसँग हामी लड्न सक्छौँ कि हाम्रो
राज्य स्थानीय सरकारले यदि चाह्यो भने तपाईँलाई तपाईँको घरमा डोजर लाग्छ, तपाईँले ठुलो कुरा गरेर हुन्छ?
कसरी लाग्छ हामी हेर्छौँ। त्यही भएर हामीले खबरदारीका साथ आज चाहिँ यहाँनिर चाहिँ हामीले माग्यौँ।
धरानमा के अरे काठमाडौँमा बालेन शाहले कतिवटा घर भत्कायो तपाईँलाई थाहा छ?
त्यस्ता बालेन सालेन कता कसले के के गाड्छ त्यो सरकारको विषय भएन, त्यस्तो हुँदैन।
तपाईँ अदेखा नबन्नु न यार।
जुन आज यो हामीले एउटा स्थापना गरेको यो एउटा हाम्रो पूजाको थलोलाई कसैले पनि हस्तान्तरण गर्छ भने यो सहनीय हुँदैन। किराँत याक्थुङ चुम्लुङ इटहरी 3ले आजदेखि यो माङहिमको लागि यहाँनिर खम्बा गाड्यो गाड्यो, एक गाडो, दुई गाडो, तीन गाडो, हामी निरन्तर गाड्यो।
यदि
कसैले यो हस्तक्षेप गर्छ भने यसको राम्रो चाहिँ प्रतिक्रिया आउँदैन। हामी यसको लागि शिर काटेर यहाँनिर चाहिँ हामी चढाउन तयार छौँ। यसको लागि हामी
सबै कुरो गर्न तपाईँ तयार हुनुहुन्छ?
एकदम निष्पक्ष।
के छ खासमा अहिले तपाईँलाई भएको चाहिँ के ल भन्नुहोस् त? यो जग्गा ल तपाईँले माङ्गिङ बनाउन पाउनुहुन्छ, तपाईँले थान बनाउन पाउनुहुन्छ, तपाईँले पूजा गर्न पाउनुहुन्छ, च्याब्रुङ नाच्न पाउनुहुन्छ, तपाईँलाई कसले रोक्यो?
के अहिले यस्तो जुन यो हामीलाई चाहिँ जग्गादाताले हामीलाई चाहिँ हाम्रै लिम्बू समुदायले आज 2021 सालदेखि चाहिँ उपभोग गरिरहेको यो जग्गा आज प्लटिङ गरेर बेच्ने क्रममा यो जग्गा आजभन्दा एक डेढ वर्ष अगाडि यो जग्गा ओभर निस्केको खोलाको डिल, यसलाई चाहिँ अब के गर्ने त भन्दा यो सरकारीकरण हुन्छ। यो जग्गालाई चाहिँ उपभोग गरिरहेको जग्गालाई चाहिँ ल आफ्नै संस्थाले केही भवन निर्माण गरेर चाहिँ अहिले अव्यवस्थित रहेको भवनविहीन भएको किराँत याक्थुङ चुम्लुङलाई चाहिँ यो हस्तान्तरण गरेर चाहिँ केही भवनहरू निर्माण गर्नु, एउटा माङहिमहरू निर्माण होस् भनेर चाहिँ उहाँले दिनुभएको यो जग्गा आज स्थानीय सरकारले आकस्मिक यसलाई चाहिँ कुनै संस्था कुनै मठ मन्दिर बनाउने दुस्साहस गरेकोले गर्दाखेरि
मठ मन्दिर बनायो त के भयो त तपाईँलाई? मन्दिर बनाउँछ त के भयो त?
यस्तो उहाँले बनाउनु पाउनुहुन्छ, तर यो उहाँको निर्णयभन्दा पहिला हामीलाई आएको जग्गा हो नि त।
बनाउँछ हो, आएकै हो, दिएकै हो, पक्का हो।
तर हामीले चाहिँ अब दिएकै हो, पक्का हो। जग्गादातालाई पनि सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्। तर यो अहिले आएपछि यो चाहिँ सरकारी तर्फबाट चाहिँ यसलाई चाहिँ क्रणी हामीलाई चाहिँ हस्तक्षेप गर्ने दुस्साहस भएको थियो। त्यसले गर्दा आजदेखि चाहिँ हामीले वैधानिक रूपमा चाहिँ हामीले यहाँ चाहिँ माङहिमको लागि स्थापना गरेर पूजा गरेर हामीले यहाँनिर छोडेका छौँ। यसलाई कसैले पनि हस्तक्षेप गर्न मिल्दैन, गर्नुभयो भने राम्रो हुँदैन। तर
के आन्दोलन गर्न सक्नुहुन्छ, क्रान्ति गर्न सक्नुहुन्छ तपाईँले?
किन गर्दैनौँ,
हुन त तपाईँ पूर्व लडाकु पनि हो है, भर छैन है तपाईँको त।
किन गर्दैनौँ? हामी अभियसली गर्छौँ।
बन्दुक बोकेको है तपाईँले?
हामी हरेक कुरामा मैले 2057 सालदेखि बोकेको, 53 सालमा त शान्ति सम्झौता, 63 सालमा सम्झौता भएको, त्यहाँसम्म बोक्यो भनेपछि कति बोक्यो होइन।
कति वर्ष बन्दुक बोक्नुभयो? 63 सालमा, 63 साल हो।
ती कुराहरू छोडिदिउँ।
भनेपछि तपाईँ जे परे पनि भिड्ने तपाईँहरू तयार?
यसमा लगभग भिड्नलाई त हामी त्यसै पनि तयारी हो, तर यो जहाँसम्म हुन्छ त्यो हुनु हुँदैन।
तयार?
स्थानीय सरकार, वडा सरकार, सबै जनप्रतिनिधि, बौद्धिक व्यक्तिहरूले यसलाई होइन, यसलाई चाहिँ एकदम हस्तक्षेप हुँदैन होला, हुनु हुँदैन। सबैको जातीय, सबैको धार्मिक स्थललाई सबैले संरक्षण गर्नुपर्छ। हाम्रो नयाँ सन्देश हो, कसैले पनि हस्तक्षेप नगर्नु होला, गर्नुहुन्न, हामीलाई विश्वास छ।
र आजदेखि हामीले चाहिँ यो गाड्यौँ। तर यसको प्रतिकार कसैले गर्छ भने, कसैले गर्यो भने है, कसैले गर्यो भने हामी यसको विरोध गर्छौँ।
यसको विरोध गर्न तयार हुनुहुन्छ? ओके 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 ओके। दर्शकबिन, वास्तवमा कुनै पनि एउटा धर्मले अर्को धर्मलाई अतिक्रमण गर्ने, प्रहार गर्ने र आक्रमण गर्ने काम गर्नु हुँदैन, किनकि नेपाल धर्मनिरपेक्ष धार्मिक सहिष्णु राष्ट्र हो।
हजुर,
धार्मिक सहिष्णुता भएको देशमा आज लिम्बू समुदायले यहाँनिर माङ्गेनको लागि, थानको लागि चाहिँ आज शिलान्यास गरिसक्नु भएको छ।
ल
ल हुन्छ, अल the best तपाईँलाई। अब सकेसम्म झैझगडा नगर्नुहोस्, समाधान चाहिँ शान्तिपूर्ण गर्नुहोस् है।
हामीले जहाँसम्म हामीले आह्वान गरेका छौँ स्थानीय सरकार, वडा सरकार, हामी अझै पनि उहाँहरूको ढोका ढकढकाउने छौँ।
ल अर्को हाम्रो एकजना युवा पनि हुनुहुन्छ, म उहाँसँग छोटो बुझ्न चाहन्छु। ओमजी, के छ, झन्डा त मजाले गाड्नुभयो, यो अलिकति तपाईँहरूको अराजकता देखियो,
अब यसलाई अराजकता भन्दा पनि यसलाई चाहिँ संस्कार, संस्कृति, धर्महरूको चाहिँ एउटा संरक्षण गरिनुपर्छ र यसलाई सम्वर्धन गरिनुपर्छ भन्ने त्यो ठाउँ चाहिँ हामीले चाहिँ ओगटेका छौँ।
भोलि यो तपाईँहरूको माङ्गेनाको रक्षा गर्न तपाईँहरू तयार?
यो तयार छौँ हामीले मङ्गेनालाई।
पक्का तयार?
अरे हामी त माङ्गेनालाई शक्ति दिएको छ।
अरे उहाँ काठमाडौँमा पुरै चाहिँ नि उहाँ बालेन शाहले डोजर लायो, तपाईँको भोलि हेमकर्णले पनि डोजर लाउँछ भने के भयो त?
अरे बापरे, बालेन्द्र हेमकर्णमा आकाश पाताल फरक छ।
के फरक छ? ऊ पनि मेयर हो, ऊ पनि नगर प्रमुख हो, ऊ महानगर प्रमुख हो, त्यति त हो फरक हो नि।
विकासवादी हो बालेन। अब त्यो त यस्तो हो, त्यो त यस्तो हो, हिजो बालेन जस्तै काम गर्छ होला भनेर हामीले जिताएको न हो, भोट दिएर जितायौँ।
महानगर र उपमहानगर के हो? उपनगर।
तर अब जिताउँदै अब भोट नदिए पनि हाम्रो जनताले त दिए नि त, जनताले दिएर त जित्या हो नि त, होइन र?
हेमकर्णलाई तपाईँले भोट दिनुभयो र? अनि जनताको इच्छा अनुसारै काम गरेको छु।
अरे
अब यहाँ मैले थुप्रो चारवटा के अरे गाडी त बस मात्र ल्याउनु भयो, नगर बस हेमकर्णले।
अब त्यो त उहाँलाई सोध्ने हो, उहाँले चाहिँ नि जवाब दिने कुरा हो होइन, हामीले होइन, होइन।
उता के अरे ऊ बस पार्कमा चाहिँ नि अब बस पार्कभित्र उहाँले चाहिँ नि अब कार्यालय बनाउनु।
अरे उहाँले आफ्नो तजबिज अनुसार बनाउनु भयो होला। हिजो मेयर बन्दाखेरि के सपना चाहिँ नि उहाँले जनतालाई छोड्नु भएको थियो, अब त्यो अनुसार गरे कि गरेन त्यो जनताले मूल्याङ्कन गर्दै होलान्। अब उहाँले चाहिँ जवाब दिने कुराहरू क्या यो चाहिँ हामीले भन्दा पनि।
ल अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब यो किराँत याक्थुङ चुम्लुङ इटहरी 3 को यो चाहिँ नि हामीलाई भवनको आवश्यकता थियो। हाम्रो यो माङहिम भनेको मन्दिर र यो कार्यालय भवन को आवश्यकता थियो, त्यो आवश्यकता आजदेखि पुरा भयो भन्ने लाग्छ।
हो।
इटहरी नगर पञ्चायत थेमु बेले अनि आसे थिबोङ याक्थुङसा हारे माङजिरिसा अनि माङसा अनि थिबोङ याक्थुङसा अनि चाहिँ कङ्खै यो थेमु बेले आसे ए अनि चाहिँ भनौँ याक्थुङ थिबोङ साहारे इक्सादिङ खम्बेक तरङ दाङसङ अनि एम्बे खम्बे के हङबा अनि थिबोङवा याक्थुङ थिबोङ अनि सा खाले जोगले कङ्खै अनि इटहरी याक्थुङ चुम्लुङ नगरलाई चाहिँ कङ्खै छ अनि चाहिँ याक्थुङ थिबोङ जम्मा अबोङाङ अन्याङ लथिङ एम्बे माङहिम तिक सेवा चोकमर लागि चाहिँ भनौँ एम्बे अनि चोकमा खोते ती प्याङ्का अनि एङ्के इक्सादिङ खम्बे आहक सेले कङ्खै यो चाहिँ एम्बे जाम्बेले भेन्दुवा सिरेङले चाहिँ भनौँ एम्बे अनि चाहिँ भनौँ इटहरी नगर लालबहादुर फेन्दरे एम्बे थिबोङ याक्थुङ्गारे एम्बे माङहिम थिक मेचोको भ्याङ्गा एम्बे जग्गा जमिन थिक भन्न चुस्टिक छैन एम्बे 4-5 कट्ठा जग्गा एम्बे अनि याक्थुङ बार एम्बे माङहिम चोकमा भ्याङ आबेर म अम्बेरेला अन्याङमा बे आइतुम तरङ दाङसङ इक्सादिङ खाम्बे के असे पोरोकमी अम्फामी माङसिके कुन्ची छैन भनौँ थिबोङ याक्थुङ हाँगा छैन भनौँ तागरा निङ आबुले सेप्त युर्सिबाङ याक्थुङ बासा हा कुन्ची एम्बे छैन भनौँ माङयुक नाथिक नक्सुले माङयुक नाथिक चोकमा खोते ती भ्याङ्गा एम्बे ए अनि छैन भने इक्सादिङ खाम्बे आहकसुम आधाक तुमेल छैन ए एम्बे इक्साङ आखोसुम खाम्बे का आखोसुम ए तरङ दाङसङ ने तिवा गुबुङ्गा म जम्मामा अनि म एम्बे मेमा ओ आमे तुमेल आखोसुम खाले जोगुल कङ्खै अनि चाहिँ माङहिम अन्तिक चोकमा भ्याङ्गो कङ्खै अनि याक्थुङ थिबोङ सारे सेवा सिन्धोरिङ अनि आयुक्सुम क सेवा सिन्धो आयुक्सुम बे कङ्खै अनि चाहिँ माङहिम तिक चोकमा खोदे ती घोम्दैन नि। अम्बरा खोदे कर कट्न कर कट्न टेङ्दा खोलाम यु नगर न बुढी खोलाम यो खाइ सब चिरी गुलुम अनि याक्थुङ तिबोङ सा आयुङ बहा कङ्खै एगो अनि ग नेतिवा गुफुङ सोरी साहेब कङ्खै माङहिम तिक अनि आजोगु मङ्गा ए पूर्व मेची पश्चिम महाकाली बा याक्थुङ बार कङ्खै यो एम्फे माङहिम बेतिक सेवा चोकमा भ्याङ्गा खुन्ची साहेब याक्थुङ थिबोङा मेदाले कङ्खै माङहिम सेवा चोकमा बिमासी मे बिमासी। हाम्रा अबुरुन सिमरा आइ नाङ तो अनि कङ्खै जान लालबहादुर फेन्दुवा श्रेङले कङ्खै माङहिम चोकमा फेन जग्गा आम्बेरे फेन अनि चाहिँ हक लाख चौकीमा जोग्न नि। लो जोकरा हाम्रा कङ्खै अनि चाहिँ सेवा सिन्धो आयुङ सिंह एम्बे बिन्तिया चोक्नु कङ्खै चाहिँ अनि माङहिम चोकमा भ्याङ्ग अनि चाहिँ लत्तिक चाहिँ भन्नु थिबोङ याक्थुङ भा अनि लतिक अबुक संग गङ्खे अनि चाहिँ पूजा हाका आजो गुम्मा गङ्खे चाहिँ माङसेवा हाङसेवा आजोगी देवी देउराली खोला नाला एम्बे पूजा हाका एम्बे चोकमा भ्याङ्गा अनि सेवा बिन्ती आजोगे थोगर थो शिवादी द फक्ताङ लुङ थो इम्पिरी याङथाङवा बुम्मा गाङचिरी गाङवा बाबुम्मा थो सिन्धो लुङके तकुम्मा बोरो बुम्मा हाङ्गे थो यो गर यो बापुमा खरङवा ज्वाथा कटना ग्र कटना चेनमनि लेकवा पिलुवा ज्वाथा न अरु न बरु न ज्वाथा मे गङ्खे यो आली जम्मा साची आयुक सुमसिमाङ्ग अनि थिबोङ याक्थुङबा हाङले चाहिँ गङ्खे यो चाहिँ अनि चाहिँ भनौँ माङहिमथिक आजो काङ्का एम्बे अनि चाहिँ याक्थुङ थिबोङ सहारे हिम्मन वरिपरि तान्दी अनि केलाङमा खोजेती खोज्दैन नि। ल खोजेकर अनि गङ्खे माङहिमथिक सेवा बिन्ती जोग्याङ्गा केलाङमा हिम्मङ चौकुम अम्बेका एम्बे अनि हाङ्गे यो चाहिँ भनौँ सेवा बिन्ती आजो काङ्का एम्बे अनि ताम्बोङ न दुभो याना फलफुलाङ एम्बे लेतुम गङ्खे अनि सेवा बिन्ती जोगुङ अम्ब्रा आइनाङ त अनि याक्थुङ चुम्लुङ गङ्खे माङहिम चोकमा ठाउँ ल ल ल।
ओके, तपाईँहरूको अब धर्म, तपाईँहरूको संस्कृति, हामी सबैको संस्कृति साझा संस्कृतिको सबैले संरक्षण गरौँ। एक धर्मले अर्को धर्मलाई, अर्को समुदायले अर्को समुदायलाई प्रहार नगरौँ भन्नका साथ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र नेपाल एउटा धार्मिक सहिष्णुता देश हो र धर्मनिरपेक्ष राष्ट्रको अर्थ पनि त्यो व्यावहारिक होस् भन्दै म तपाईँहरूलाई हार्दिक अनुरोध गर्छु। म कुशल किराँती ओजेल हुन्छु।